राष्ट्रिय टिमको जर्सी लाउन त अब इच्छा चाहना सबैलाई नै हुन्छ, त्यो इच्छा चाहनाले मात्र हुने कुरो त होइन। आफ्नो लगाव, मेहनत, इमान्दार, डिसिप्लिन, अब अनुशासन, यी कुराहरूले हुने हो। मेहनत धेरै गरियो, अब गाउँदेखि, प्रदेशदेखि, जिल्लादेखि देशको जिम्मेवारी नै थपिए जस्तो लाग्छ। अब देशलाई चिनाउनु छ, केही गर्नु छ। पहिलोचोटि देशको प्रतिनिधित्व गर्दै जाँदैछु अब पाकिस्तानमा, विदेशी भूमिमा खेल्दै जाँदैछु, नेपालको झन्डा छातीमा बोकेर। यो त गौरवको कुरा हो। आफूले आफूलाई अब प्रमाणित गर्ने समय आएको छ। जुन दर्शकले, सबै दर्शक महानुभावले भरोसा गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यो विश्वास जित्नु छ पहिलो कुरो। जुन गुरुले सिकाएका कुराहरू छन्, ट्रेनिङमा सिकाएका कुराहरू छन्, उसलाई चाहिँ त्यो कुरालाई चाहिँ उहाँ गएर खेलेर जितेर आउनु छ। अब समग्रमा अब टिम कम्बिनेसन कस्तो मिल्छ, के हुन्छ, आफ्नो तर्फबाट सकेको खेल्नेछु, सकेको बेस्ट दिनेछु।
करिब 2 महिना जति हैन लगातार अभ्यास गर्नुभयो हैन।
हजुर, 40 दिनको भयो।
अब पहिलोपटक राष्ट्रिय टिम नेपाली टिमको जर्सी पनि लगाएर विदेशी भूमिमा खेल्न जाँदै हुनुहुन्छ हैन।
हजुर हजुर।
कस्तो भयो तयारी चाहिँ बताइदिनुहोस् त।
तयारी एकदम राम्रो हुँदैछ। अब लगभग तयारी त अन्तिम समयमा आयो, आज भोलि लास्ट दिन छ। तयारी समग्रमा हेर्दाखेरि तयारी राम्रै भएछ। हाम्रो सबै टिमहरू कम्बिनेसन मिल्दै गएको छ, स्पिडहरू बढ्दैछ, एक्स्ट्रा थप कुराहरू पनि लिन पाइरहेका छौँ। तयारी राम्रै छ भनौँ।
जस्तै यति बेला हैन मुख्य प्रशिक्षक जगदीश भट्टको हैन अभ्यासमा हुनुहुन्छ तपाईँ हैन, प्रशिक्षणमा हुनुहुन्छ हैन, कस्ता कस्ता कुराहरू सिक्न पाइयो भन्नुहोस् त।
हजुर
तपाईँ त एउटा सिकाइ प्रक्रियामै हुनुहुन्छ हैन।
हजुर। जुन अब हामी प्रदेश लेभलमा खेल्दै आइरहेका थियौँ, त्यहाँमा अब सामान्य कुराहरू मात्र सिकेका थियौँ। जुन अब यहाँ आएर थप एक्स्ट्रा टेक्निकका कुराहरू लिएर बल कसरी खेल्ने, कुन बललाई कहाँ चाहिँ पास दिने, कहाँ चाहिँ ब्लक गर्नेदेखि लिएर हरेक डिफेन्स पोजिसन, स्पाइक पोजिसन, जुन ब्लक पोजिसन हामीले गाउँघर र प्रदेश लेभलमा खेल्दै आइरहेका थियौँ, त्यो पनि ठिकै थियो। तर थप एक्स्ट्रा केही सिक्ने मौका मिल्यो गुरुसँग, आभारी छु।
जस्तै टिमको कोअर्डिनेसन हैन, कम्बिनेसन कतिको मिलिरहेको छ, पुराना र नयाँ खेलाडीको कम्बिनेसन रहेको छ हैन, कस्तो भइरहेको छ बताइदिनुहोस् त।
कम्बिनेसन सुरु सुरुमा चाहिँ मिल्न केही गाह्रो भयो, बिस्तारै अब 40 दिनको ट्रेनिङमा अब बिस्तारै खेलिरह्यौँ, एक आपसमा समझदारी गरेर। पहिला सुरु सुरुमा भन्दा चाहिँ अहिले पछिल्लो क्षणमा चाहिँ धेरै कुरा सुधार आएको छ, मिलेकै छ, जे होस् राम्रै हो।
जस्तै तपाईँलाई हैन अब एकदमै स्पाइकको रूपमा हेर्ने भने तपाईँलाई मुख्य नजर रहेको छ, दर्शकले पनि धेरैले पनि तपाईँलाई हैन सन्तोषले के गर्छ भन्ने एउटा कौतूहल त भएको छ हैन।
हजुर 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 हजुर।
आफूले आफूलाई कस्तो प्रदर्शन गरिएला जस्तो लाग्छ भन्नुहोस् त।
अब पहिलोचोटि देशको प्रतिनिधित्व गर्दै जाँदैछु अब पाकिस्तानमा, विदेशी भूमिमा खेल्दै जाँदैछु, नेपालको झन्डा छातीमा बोकेर। यो त गौरवको कुरा हो। आफूले आफूलाई अब प्रमाणित गर्ने समय आएको छ। जुन दर्शकले, सबै दर्शक महानुभावले भरोसा गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यो विश्वास जित्नु छ पहिलो कुरो। जुन गुरुले सिकाएको कुराहरू छन्, ट्रेनिङमा सिकाएका कुराहरू छन्, उसलाई चाहिँ त्यो कुरालाई चाहिँ उहाँ गएर खेलेर जितेर आउनु छ। अब समग्रमा अब टिम कम्बिनेसन कस्तो मिल्छ, के हुन्छ, आफ्नो तर्फबाट सकेको खेल्नेछु, सकेको बेस्ट दिनेछु।
अब एउटा खेलाडी भइसके पछाडि हैन राष्ट्रिय जर्सी लाउन पाए हुन्थ्यो, नेसनल टिममा पर्न पाए हुन्थ्यो भन्ने एउटा धेरैको चाहना हुन्छ हैन।
हजुर।
कति धेरै मेहनत गर्नुपर्ने रहेछ भन्नुहोस् त एउटा राष्ट्रिय टिमको जर्सी लाउँदै गर्न चाहिँ।
अब राष्ट्रिय टिमको जर्सी लाउन त अब इच्छा चाहना सबैलाई नै हुन्छ, त्यो इच्छा चाहनाले मात्र हुने कुरो त होइन। आफ्नो लगाव, मेहनत, इमान्दार, डिसिप्लिन, अब अनुशासन, यी कुराहरूले हुने हो। मेहनत धेरै गरियो, अब गाउँदेखि, प्रदेशदेखि, जिल्लादेखि, हरेक क्षेत्रदेखि भलिबल खेल्दै आउँदै गर्दा ल अहिले अब सफलता मिलेको छ, जुन नेसनल टिमबाट खेल्ने अवसर जुरेको छ। मेहनत अब धेरै गर्नु पर्यो भनौँ।
जस्तै एउटा राष्ट्रिय टिमको जर्सी लाउँदै गर्दा हैन कस्तो हुँदो रहेछ भन्नुहोस् त, कतिको जिम्मेवारी थपिँदो रहेछ भन्नुहोस् त।
जिम्मेवारी त अब बढ्ने नै भयो। अब राष्ट्रिय टिम यत्रो सिङ्गो नेपालको प्रतिनिधित्व गर्ने अब कुरो छ। नेपालको प्रतिनिधित्व गर्दै गर्दा अब सारा देशको जिम्मेवारी नै थपिए जस्तो लाग्छ। अब देशलाई चिनाउनु छ, केही गर्नु छ।
धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, सन्तोष विके भनेर धेरैले चिन्नुहुन्छ, तपाईँप्रति धेरै भरोसा पनि गर्नुहुन्छ होइन। अब कसलाई सम्झिन चाहनुहुन्छ, कसलाई मेन्सन गर्न चाहनुहुन्छ, को कोलाई सम्झिन चाहनुहुन्छ भने यो धेरै दर्शकले तपाईँलाई यो भिडियो हेर्दै हुनुहुन्छ।
मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु यतिखेर चाहिँ, जो सुरुवातदेखि अन्तिम क्षणसम्म मलाई आर्थिक, नैतिक, भौतिक, सामाजिक हर तौर तरिकाबाट साथ सपोर्ट गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, हस्, महत्त्वपूर्ण समय र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.